सक्यो फेरि टक्क लाएर होइन अमिलो।
माघे सङ्क्रान्ति नभएर बदम खान पाइन्न थियो है।
हजुर,
सुन्तला र बदम खानलाई माघे सङ्क्रान्ति आउनुपर्ने, दह मेलै लाग्नुपर्ने।
मेला लाग्नु पर्थ्यो।
अनि
पर्थ्यो।
बाबु यता हेर, के हुन्छ आज
अब बाह्रै महिना बदम छ, बाह्रै महिना सुन्तला छ,
आज अब
छुट्टीको दिन स्पेसल हो
बाह्रै महिना स्याउ छ।
स्पेसल छ यो एकदम रुगा खोकिलो भगाउने टक्क अमिलो खुर्सानी
अमिलो होइन। अमिलो भन्ने बित्तिकै मुखबाट पानी आउँछ, भन्ने बित्तिकै यस्तो हुन्छ त खाएपछि के होला।
छिटो पुगेछ सबैले।
नुन खुर्सानीसँग साँधेर सरर मुखबाट
दिदी यसो बस्नु।
पल्टिनु होला।
ए ल न ल, ए यसो नराख्नु न, यस्तो राम्रोसँग राख्नु।
हामी अमिलो साँध्दैछौँ है।
ल यो बिचबाट गरेर खान्छु।
ग्राम पहिला दिन्छ कि अलिकति राखेर पहिला
ल गाइज, अमिलो खाने भएपछि छिट्टो आउनुहोस्, नत्र यो सकिहाल्छ। यहाँ तपाईँले भिडियोमै हेरेर टक्क खानु होला नि।
पुग्दैन।
अनि पुरै बनाइसकेपछि गराउनु लागि सुरुवात हुँदैछ यो।
झन् यो बनाइरहेको झन् स्पेसल हुन्छ।
मुखबाट चुन लागेको थियो। अमिलो
रेल सुलाए
अमिलो
स्पेसल घरको अर्ग्यानिक अमिलो हो टक्क।
एकचोटि मेरो गुर्जे भान्जाको
यसमा के के हाल्ने त?
यसमा नुन भयो, दही भयो, हजुर,
खुर्सानी, नुन, दही पनि हो। वाउ,
अलिकति भयो मेथी पुऱ्याउ,
भान्जाको छोरो अहिले त अमेरिका गइगयो।
खतरा हुने होला है।
अलिकति तेल, मेथी,
त्यसको नाउँ लाटा लाटा भन्थ्यो कि
नुन त खानु
मेथी, दही, नुन,
कस्तो रस भरिरहेछ।
हजुर, बेसार, तेल, अलिकति
सुगर।
त्यहाँबाट
मह।
यो अमिलोको
सक्दैन कि मैले त फाल्न।
लाटा हाम्रो लाटा जाऊँ
यो भिडियो हेरिराख्नु भएको हजुरहरूले पनि अलिकति
अनि म
यो पनि फाल्ने हो र नफालौँ
मुखबाट
चट्ट म तारुला
के?
पानी आइसक्यो होला।
म खलास भनेर भने
होइन दिदी, राम्रो नखानु
हामी चाहिँ तपाईँलाई पुरा
तर राउत रहियो
वर्षा लाग्छ
देखाउनेछौँ है।
ढिला भयो खाने।
एकछिनपछि स्पेसल बन्दैछ।
फटाफट
लाग्यो।
ल हामी आज फुपू फजूको घर आएको है। यहाँ स्पेसल अमिलो बनाउँदैछौँ।
भयो नि।
ल यसको स्पेसल के के हो भने हेर्नुहोस् है। अमिलो सानिसक्यो पहिला, के अरे साँध्दैछौँ।
यसको
त्यो के के हो अरे त्यो हरियो?
यो नुन खुर्सानी
धनियाँ।
धनियाँ, तिल,
धनियाँ
नुन, खुर्सानी, धनियाँ, दही।
तिल दही
यो पनि अर्ग्यानिक यहीँ छ है भैँसी।
मह
यो पनि अघि भिडियो खिचेको छु मैले, अर्ग्यानिक मह हो यो।
तेल नराख्ने हल्का पुरा होइन, मेथीसँग।
ओहो, खाउँ खाउँ लागिसक्यो हौ।
पुऱ्याउ पुऱ्याउ पुऱ्याउ, मेथी पनि पुऱ्याउ।
मेथी नपुऱ्याएको राम्रो हुन्न क्या।
जाऊ मेथी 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 जा मेथी पुरा धनियाँ पाइहाल पाइहाल। अझै अर्ग्यानिक गराउनु पऱ्यो अब, छिटो गर भने टाइम छैन।
दामी हुने रहेछ नि।
हामीले खाने तरिका वास्तवमा यस्तै हो नि। हामीले पो जमानामा भैली खेल्ने बेला गोजा टपटिपेर
नुन खुर्सानी बेच्यो खायो।
दही राख्ने मैले पनि त्यत्तिकै मह राख्ने यस्तै गरेर त खान्थ्यौँ।
ए मैले त मह राखेर खान्छन् भने त्यो के अरे ए कान्छाको बिहेमा आएको थियौँ नि फुपू, त्यसो प्रीतिको मम्मीले त्यहाँबाट अमिलो खाएर गयौँ क्यारे फेरि हामी।
तलबाट चाहिँ दही राखेर राम्रो चिनीभन्दा भैँसीले छुट्याइसक्यो। एकल त भैँसी छुट्याएको दही त भइहाल्यो अलिअलि
न्यानो न्यानो घाम तापिराख्नु भएको छ फुफाजु।
भैँसीले छुटाल्यो।
भैँसी छुटाएको दिनभरिको अनुहार दही भेटिरहन्छ कताको थिएँ।
ए दही अर्को भैँसी छ अर्को घरमा।
अर्ग्यानिक हो नि त, अर्ग्यानिक अब
भयो भयो भयो, नराख, धेरै नराख, भयो भयो।
दही पनि कथा लोनी पर्थ्यो क्या यो भैँसीको नि।
बजारमा नपरोस्।
ओ सुषमाजी,
अन्त राम्रो पर्छ
हजुर हामी ठुलो फुपू घर, फाचु र फुपू घर,
कहाँ हो हजुर आएको? कुन ठाउँ यो?
नारेबाङ नि,
घोराही उपमहानगरपालिका
फुपू घर कहाँ छ थाहा छैन?
पालिका
12 नम्बर वडा हापुर
12
हापुर नारेबाङ।
हापुर बस
हापुर नारेबाङ।
12 त बाह्रै हो, घरै 12 हो।
12 हो। तपाईँको 14 पर्छ क्या भने
अन्त त्यो देखेर
हाम्रो 15।
14 15 हो।
म नखाने मान्छे
बिहेमा आएको हामी पहिला, अहिले फेरि यसले अमिलो बनाउला छ अनि खाने हो।
ए हाम्रो बाबुको बिहेमा आएको, अब एकैचोटि अहिले आयो कति वर्षपछि?
10 वर्ष 11
10 वर्ष।
बाबुको नानी, नानी र बाबु नि?
6 वर्ष
नानी त 6 वर्ष भइसक्यो।
नानी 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 6 वर्ष।
ए नानी, ए बाबु चाहिँ माइला दाइको छोरा?
माइलाको छोरा
माइलाको छोरा, माइला दाइको छोरा।
ए
कान्छाको नानी।
त्यही त।
10 वर्षको आएछु नि आउनु नि म त।
त्योभन्दा पछि हामी आएछौँ त्यसो भए पद्माको बिहामा आयौँ हामी।
तपाईँ आउनु त अमिलो बुट्टा थिएन कि हो? अमिला बुटो थियो कि नै तपाईँ आउनु बेला? अहिले त
थिएन, पसार खाएर काम म त्यतिखेर
बुटो थियो, फल्या थियो।
फलाएको थिएन।
बुटो थियो।
भर्खर भर्खर आउँदा पनि सानो हुन्छ।
बिहेको थिएँ कता कता हेर्नु।
यदि लामो समय नानी स्कुल गएको छिन्। नानी
लिना कति अरे
हतारको बिहा त भइगयो।
कुन स्कुल पढ्छ नानी?
बुना
नानी सनराइज एकाडेमी यहीँ घोराइ 12।
1.5 वर्ष जस्तो थियो क्या म यहाँ आउँदाखेरि।
ए
बिना र म त छोरी बोकिन हाम्रो
नानी ल्याएर आएको थिएँ, त नानी ल्याएर आएको थिएँ त्यो नानीलाई
झान्ने न।
ठुलो नानीलाई म लिएर आएको थिएँ, बिनाले फेरि आफ्नो छोरी जेठीलाई
यसलाई यसो झानेको होला, च्वाइँ पारेको है।
ल हेर्नुहोस् है, अझ अर्ग्यानिक मेथी झानेर फेरि अब अमिलो।
लिइकन आएँ।
अहिले अहिले
सबै अर्ग्यानिक छ त्यहाँ।
खै मेथी,
अलि टाढा, अलि टाढा।
मेथी खै?
मेथी फुरिया छ।
ओ टाढा भने
ओहो कान्छ कान्छ।
यो पो हो त
अब यसपछि यसो रुगा खोकी सब भाग्छ क्या यसरी
ए
ए अलि यस्तो घुसुम घुसुम पार्नु।
भइरहेछ, गएर त्यसो त।
हुन्छ, तमले गरेर
ल्याउनु, म ट्रेमा राखेर ल्याइदिन्छु अनि।
होइन?
खै छ क्या त्यो
ज्यादा लिँदा लिँदा ए कान्छा ए
भित्र छ ट्रे, जानु त।
यहीँ पनि छ क्या।
यहाँ ठुलो मान्छे छ क्या।
त्यसमा थोरै हाल्छु, भित्र छ ट्रे क्या,
हुन्छ, यसो
होइन पर्दैन।
भित्र ट्रे छ।
जानुहोस् त, जानुहोस् त।
देखाउने एक दुईवटा देखाउनु त हो।
चम्चा ल्याउनु त, चम्चा ल्याउँछु है।
त्यो छोड्नु जानु।
पुरा हाल्यो।
हेलो हेलो, हामीले चाहिँ अमिलो साँधिसक्यौँ स्पेसली। अब चाहिँ खाने जत्तर गरौँ।
यहाँ त झन् दसैँ तिहारमा त नानीहरू आउने, चिन्ता दिदीका छोरी सुन्ता दिदीका छोरी झन् रमाइलो हुन्छ। कहाँ गइस खान्छ आइज।
ल
पहिला फुपूलाई
अमिलो फेरि घाममा बसेर खान्छ नि।
फुपू तान्नु
बिनाजु,
किन खान्न?
अरे म भन्छु
thank you. यो आइसक्यो है हाम्रो यो
खान्छ
दिदी।
टक्क लगाएर।
कमला खान्छु समय जस्तो उस्तै छ।
ल फर्स्ट सुषमा खानु खानु।
यता बसौँ यता। हजुर समातिने यहाँ खिच्ने खिच्ने रे।
खै दादा,
ल च्वास्स एकचोटि यहाँ जाओस् त म फर्स्ट।
ल अर्ग्यानिक अमिलो है।
ल है। ओहो
हजुर
खै दादा दिदी,
ल है, हाम्रो फजुको एक्सप्रेसन कस्तो छ?
मैले भाँडा चम्चा
ठिक छ, नर्मल।
ठिक छ,
खानुहोस् त एकचोटि। ल चम्चा, ल कस्तो मान्नुभयो?
खै के त्यहाँ
ठिक छ,
नै अहिले खाएपछि थपौँ,
गुलियो सब, अमिलो ठिक छ सब?
सब ठिक छ।
खाएपछि थपौँ,
सुषमा ल ल खाउ त खाउ त।
थपाउनु पर्ने छ
खाएपछि थपौँला। अहिले
बल्ल टक्क लागेको छ नि त अर्ग्यानिक पारामा।
मिठो भएको छ,
नुन छ पिरो।
सब ठिक छ। म राखेर राम्रो हुने रहेछ नि।
म त खोइ लगिदिनुहोस्, पिरो हुन्छ के राखेपछि
दादा खै हो र
ल अब मेरो पालो हुन्छ,
उहाँ
त्यहाँ दुईजना एउटा राखिदिन्छु
म यति नै बसेर खान्छु
एउटै राख्यो
खाऊ तिमी पनि।
है। है ल्याउने त
चुन्छ अहिले।
लौटिके लगेर खाउनु के।
हो क्या हो।
पहिला यो टेस्ट गरौँ ग्रेभी है।
मिठो छ मिठो, कस्तो राम्रो हुने रहेछ नि।
लौ न, अरू खानुहोस्।
ले।
दामी लाग्यो यार पहिला।